संसदीय मामिला पत्रकार समाज लुम्बिनी संसद सहयोग परियोजना युएनडीपीको सहकार्यमा शनिबार आयोजना गरेको सञ्चार विधेयक पुनरावलोकन सम्बन्धी छलफलमा वक्ताहरूले लुम्बिनी प्रदेश सरकारले बनाएको सञ्चार विधेयक पुनर्लेखन गर्न सुझाव दिएका छन्। सहभागीले विधेयकले संविधानको धारा 17 को स्वतन्त्रताको हक र धारा 19 को सञ्चारको हकसँग बाँझिएको बताएका छन्। संविधानको प्रावधान विपरीत सञ्चार माध्यमलाई अंकुश लगाउने गरी सञ्चार माध्यम सम्बन्धी विधेयक अनुसार सञ्चार माध्यमको दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण र नियमन तथा प्रदेश सञ्चार परिषदको स्थापना गरिए नागरिकको स्वतन्त्रताको हक खोसिने, सञ्चार माध्यम बन्द हुने र पत्रकारहरूको काम खोसिने उनीहरूले दावी गरेका छन्। प्रदेशसभा सदस्य एवं नेपाली कांग्रेसका सचेतक निर्मला छेत्री, माओवादी केन्द्रका प्रमुख सचेतक तुलबहादुर घरती र प्रदेशसभा सदस्य दिपा विकले प्रदेशसभामा दर्ता भएको सञ्चार विधेयक नै सञ्चार मैत्री छैन भन्ने यसलाई पुनरावलोकन र पुनर्लेखन गर्न सरकारलाई सुझाव दिने बताउनुभयो।
मिडिया मैत्री कानुन आओस् भन्ने कुरामा हामी पनि सकारात्मक छौँ। हाम्रो बिचमा पनि छलफल भएको छ। अनि यसको बारेमा सबै कुरा सुन्दा हामीले जनयुद्धकालमा उठाएका कुराहरू पनि चर्का चर्का कुराहरू पनि उठाउनु भयो। म आफै जनयुद्धको योद्धा हुनुको नाताले पनि मैले सुने त पचाएँ मैले, किनकि हामीले योभन्दा चर्कै कुरा उठाउने हौँ। हामीले बालकृष्ण दाइले बन्दुकै बोक्नुपर्छ के हो, तिमीहरूको बेहोराले यस्तै देखाऊ भन्नुभयो। दाइले बन्दुक बोक्नै पर्दैन, तपाईँको कलमै काफी छ।
फिर्ता गर्नको लागि पनि हामीले प्रस्ताव अगाडि सार्छौँ। जुन अघि कुराहरू आइसके, अघि हाम्रो पत्रकार मित्रहरूले भनिसक्नु भएको छ, हामीले मुख्यमन्त्रीसँग भन्दाखेरि यो संशोधन गर्न मिल्दैन भन्नुभएको छ, तर हामीले ड्राफ्ट गरिसकेका छैनौँ। कुन कुन बुँदामा कसरी संशोधन गर्ने भन्ने कुराहरू तपाईँहरूको पनि छलफल हुनु पर्यो, तपाईँहरूसँग पनि बसेर हामी छलफल गरौँला। र मैले यहीँबाट धेरै नबोली तपाईँहरूसँग फेरि पनि प्रतिबद्धता दिलाउन चाहन्छु। यो विधेयकको कारणले तपाईँहरू आन्दोलित हुनु पर्दैन।
मिडिया कानून सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै अधिवक्ता माधव कुमार बस्नेतले प्रदेश सञ्चार विधेयकमा मन्त्री नै अध्यक्ष रहने व्यवस्था अस्वाभाविक रहेको बताउनुभयो।
मन्त्रीज्यू चाहिँ अध्यक्ष हुनेछ, मन्त्रीज्यू अध्यक्ष हुने। त्यसपछि 11 जनाको कम्पोजिसनमा 5 जना चाहिँ नेपाल के अरे प्रदेश सरकारले मनोनित गरेका व्यक्तिभन्दा बाहेक सबै पदाधिकारीहरू चाहिँ सरकारी हुनुहुन्छ। मैले किन 11 जना भनेर मैले के अरे सङ्ख्या यहाँहरूलाई बताएँ भन्दाखेरि 11 जनाकोमा बहुमत 6 जना हुन्छ, 6 जना चाहिँ जम्मै सरकारी प्रतिनिधि हुनुहुन्छ, इन्क्लुडिङ मन्त्रीजी। भनेपछि बहुमत त सिधै बहुमत हुने भयो, सरकारले चाहेको जे पनि गर्न सक्ने भयो।
कार्यक्रममा अभिव्यक्ति स्वतन्त्रता र खुलापनबारे धारणा राख्दै विश्लेषक मणिकर कार्की र विश्लेषक मीनाक्षी न्यौपानेले संविधानसँग बाँचिने गरी ल्याएको विधेयक फिर्ता गरेर पुनर्लेखन गर्नुपर्ने बताउनुभयो।
लेख्न पाउँदैनौ, त्यस्तो हुन्छ? सरकारले के के लेख्ने, लेखकले के लेख्ने, रिपोर्टरले केमा समाचार बनाउने, टिभी कार्यक्रममा तपाईँहरूले के के कार्यक्रम बनाउने, के प्रसारण गर्ने, त्यो जम्मै उसले व्याख्या गरिदिएको छ। त्यो बाहेक तपाईँ लेख्ने पनि होइन, बोल्ने पनि होइन, सोच्ने पनि होइन। यस्तो हुन्छ? के बनायो त्यो? कसले बनायो त्यस्तो कुरा? यसप्रति पनि आपत्ति छ। यस्तो किसिमको अनावश्यक चिज ल्याउनु हुन्छ? लेख्ने विषयमा म के लेख्ने भने मलाई कोहीले भन्दैन, यो विषयमा लेख, यस्तो हुन्छ? यो पनि गलत छ, यसलाई पनि सच्याउनुपर्छ।
उच्च अदालत बार बुटवलका अध्यक्ष जोगाबहादुर केसीले शासकहरू आफ्ना सूचना लुकाउन खोज्दा विधेयक निरङ्कुश बनाएको भन्दै संशोधन होइन पुनर्लेखन गर्नुपर्ने बताउनुभयो।
यसमा अधिकांश दफाहरू बुँदाहरू कानुनसँग बाझिएको, अब हाम्रो चाहिँ व्यवहारसँग चाहिँ बाझिएका असङ्गत कुराहरू छन्। त्यसैले त्यो धेरै परिमार्जन गर्नुपर्ने हुनाले यसको संशोधन होइन, यसको पुनर्लेखन गर्नुपर्छ। म यहाँहरूको यो मञ्चमा उपस्थित भएर एउटा कानुनकर्मीको हिसाबले यो विधेयक चाहिँ संशोधन होइन, यो विधेयक चाहिँ पुनर्लेखन गर्नुपर्छ र त्यसको सवालमा नेपाल बार एसोसिएसन तपाईँहरूको साथमा छ, नागरिकको साथमा छ। हामी तपाईँहरूसँग सँगै हाते भएर गर्न चाहिँ तयार छौँ। त्यसै।
मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय अध्यक्ष गोविन्द खनालले विधेयक नकारात्मक धारबाट आएको बताउनुभयो।
अहिले यो प्रेस स्वतन्त्रतामाथि देखिएको यो वक्रदृष्टि हो। यो वक्रदृष्टि लगाउने कुचेष्टा गर्ने अधिकार कसैलाई छैन। यो सङ्घीय सरकारले जुन कुचेष्टा गरेर ल्यायो यो चाहिँ नि विधेयक, त्यसको कपिराइट, हुबहु कपिराइटको शैलीमा यो चाहिँ नि गत सरकारले यो प्रस्तुत गरेको हो, त्यसको निरन्तरता यो सरकारले गरेको छ। हामी हिजोदेखि नै सङ्घीय सरकारले ल्याएको यस स्वतन्त्रता विरोधी, मानवाधिकार विरोधी, लोकतन्त्र विरोधी निरङ्कुश यो विधेयकको हामी विरोधमा थियौँ र त्यसको कपिराइट गर्दै ल्याइएको यो प्रदेश सरकारले प्रस्तुत गरेको त्यो विधेयकको सन्दर्भमा हिजो पनि हामी आन्दोलित थियौँ र आज पनि यो सरकारले, यो गठबन्धनको सरकारले त्यसलाई निरन्तरता दिन खोजेको छ। यो अर्को ढङ्गले विभिन्न अभिव्यक्ति हेर्दा पास गर्न सकिन्छ कि भन्ने दुस्साहस गरेको पनि देखिन्छ। मैले दुस्साहस भन्न चाहन्छु।
संविधानको प्रावधान विपरीत सञ्चार माध्यमलाई अंकुश लगाउने गरी सञ्चार माध्यम सम्बन्धी विधेयक ल्याइनु गलत र सत्ताको दम्भका कारण ल्याइएकोले यसलाई पुनर्लेखन नगरिए आन्दोलन गर्ने चेतावनी समेत दिइएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।